उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा निर्माण भएका गाईघाट टाउन प्लानिङका 14 किलोमिटर 600 मिटर सडक आयोजनाका साइट इन्चार्ज हुनुहुन्छ उमेश बुढाथोकी, जो आशिष आशीर्वाद स्वामीनारायण निर्माण कम्पनीका साइट इन्चार्ज उमेश बुढाथोकी हुन्छ, जो गाईघाटको स्थानीय पनि हुन्छ। ठ्याक्कै अब यो दसैँ तिहार पछाडि कहाँ कहाँबाट काम सुरु गर्नुभयो?
धन्यवाद मुनि भाइ। अब हामीले यो नगरपालिकासँग समन्वय गरे पश्चात जेठ महिनादेखि काम सुरु गऱ्यौँ र कन्टिन्यू गरिरहेका छौँ। दसैँ तिहार चाडपर्वलाई मध्यनजर गरेर हामीसँग अन्तर जिल्लाका कामदार पनि भएकोले गर्दा उहाँहरूलाई टाढा टाढा जानुपर्ने भएकोले गर्दा दसैँ अगाडि नै बिदा गऱ्यौँ र अहिले दसैँ तिहार छठ सकिएपछि अहिले फेरि पुनः हामीले अहिले एक हप्ता अगाडिदेखि काम सञ्चालन गरिरहेछौँ, द्रुत गतिमा काम गरिरहेछौँ र काम हामीले हाम्रो टार्गेट अनुसारै कामको उन्नति प्रगति गरिरहेका छौँ र हामीले समय सीमाभित्रै सक्ने प्लानमै छौँ अहिलेसम्म।
अहिले ठ्याक्कै तिहार पछाडि तपाईँहरूले सुरु गर्नुभएको काम कहाँ कहाँनिर अलिकति प्रश्न पारिदिनु।
होइन, अब हामीले सुरुवातदेखि नै भन्दै आएकै छौँ। हामीले 14.6 किलोमिटर बाटोलाई 13वटा रोडमा डिभाइड गरेको थियौँ। त्यसमा हामीले टाउन प्लानिङ बाहेक टाउन प्लानिङ 2 नम्बर र 3 नम्बर रोड हो, त्यस पछाडि सिटी हल साइडको एउटा साइड हो, बाँकी 11 ठाउँमा हामीले 11 साइडमा काम सञ्चालन गरिरहेका छौँ।
अहिले सुरु भइसक्यो।
सबै ठाउँमा सुरु भइरहेको छ।
अहिले मैले देखेको काम चाहिँ यो जनप्रेमी स्कुलदेखि दक्षिणपट्टि त्रिवेणी चोक जाने, बुद्ध चोक जाने बाटो सुचारू भएको रहेछ।
हो,
त्यो पछाडि यो अब यो ठ्याक्कै यो विशाल नगर टोलदेखि उत्तर पूर्वपट्टि हो, त्यहाँ आएर अरू अरू त्यस्तै त्यस्तै माथि।
हजुर, त्यही अर्को अब यो करमगाछी सिमलटार साइडमा पहिला चाहिँ प्लम वालको काम थियो, त्यो कम्प्लिट गरेर अहिले नाला काम सुरु गरिरहेछौँ होइन।
हेलो हेलो।
अनि त्यस पछाडि प्लस अब हामी आजैदेखि सम्भवतः तयारी गरेका थियौँ बजारको टाउन प्लानिङलाई सिफ्ट गर्ने भनेर। हाम्रो क्रेनमा अलिकति समस्या आएर आज हामीले सबै तयारी गरिरहेको छौँ।
ए गाईघाटको मेन चोकदेखि पिपल चोकसम्म त्यो ड्रेनहरू छ नि जुन सडकमा नलागे त्यसलाई चाहिँ सार्ने तपाईँहरूले पटक पटक भन्नुभएको थियो, 1 गतेदेखि भन्यो, 2 गते भन्नुभयो, किन के भएर रोकेछ?
हजुर, होइन, त्यसलाई चाहिँ अलिकति व्यवस्थित सार्नुपर्ने हुन्छ। अब त्यसलाई बजार हो, बजारमा चाहिँ पब्लिकलाई अब व्यवसायीलाई अप्ठ्यारो नपरोस्, धेरै दिनसम्म त्यहाँ समस्या सिर्जना नहोस्, धेरै दिनसम्म त्यहाँ ढिलो गर्ने गरी काम नगरौँ, तत्काल खन्ने, तत्काल गर्नुपर्ने काम गरेर ड्रेन त्यहाँ सेटअप गरेर तुरुन्तै।
कति कहिले कहिले हुन्छ यो अलिकति भन्नु?
अब हामी अहिलेसम्म तयारीमै लागिरहेका थियौँ। अब हामी लगभग त्यो टाउन प्लानिङमा लाग्ने ड्रेनहरू रेडिमेड ड्रेन तयारी गरेका छौँ यार्डमा, त्यो ल्याएर सम्भवतः भोलिदेखि नै हामी
भोलि 2081 साल कार्तिक मङ्सिर महिनाको 4 गतेदेखि सुरु गर्नुहुन्छ है।
हजुर
ल अन्तिममा अब यो आशिष आशीर्वाद स्वामीनारायणले यो देशभरि धेरैवटा काम लिएको छ, तर त्यो अरू कामहरूभन्दा यो अलिक अलिकति प्रगति भएको, यो अरूको काम 15% 20% भएकोमा यहाँ चाहिँ अलिकति अलिक बढी भएको, अलिकति के एक्सपिरियन्स भएको मैले के छ त्यो अलिकति बुझेँ।
हजुर, होइन, यो चाहिँ खासमा यो वर्ल्ड ब्याङ्कको लगानीमा नेपालभरिमा 56वटा नगरपालिकामा यो प्रोजेक्ट सञ्चालित छ।
56वटा
यसको अस्ति पूर्वाञ्चलमा इटहरीमा मिटिङ राखेको थियो। 56वटा नगरपालिकामा सञ्चालित योजनाहरूमध्ये हाम्रै उदयपुर त्रियुगाको योजना चाहिँ अलिक बढी पर्सेन्टेज काम भएको छ र हामीलाई हाम्रो स्पिड हामीसँग यहाँ स्रोत साधन जुटाएर बाहिर मार्केटमा बजारमा काम नभएकोले गर्दा यहाँका स्थानीय मार्केटका व्यवसायीहरू, स्थानीय नगरपालिकाका स्थानीयहरूले खालि हामीले बजारमा चाहिँ किन सुरुवातमै तोडफोड गरेर सुरुवातमै किन उ गर्ने, आसफाल्ट एकैचोटि गर्नुपर्छ, बाहिर सबै काम सकेर बजारमा एकैचोटि अन्तिम अवस्थामा नाला यस्ता सेटअप गर्ने अनि त्यसबाट पिच गर्ने प्लान गरेर बजारमा नदेखेको हो।
सबैभन्दा यो
त्यही बजारमा नदेखेकोले गुनासो पनि छ पब्लिकहरूमा। तर हामीले भित्री सडकहरू 14.6 किलोमिटरका सडकहरू लगभग लगभग अहिले हामी 60% नाला निर्माणमा सकिसकेका छौँ।
60% सक्नुभयो।
कतिपय रोडहरू कम्प्लिटै छ, अब सर्भिस गर्ने तयारीमा छौँ। अब केही दिन अब जस्तो 4 गतेदेखि नै हाम्रो तयारी छ, भोलिदेखि नै तयारी, 3 गतेदेखि नै तयारी छ। आजदेखि तयारी थियो, आज क्रेनमा अलिकति समस्या आएर हो, भोलिदेखि टाउन प्लानिङ काम पनि सुरु गर्छौँ।
सुरु हुन्छ। लास्टमा अब जुन यो गिटी बालुवाको कुरा समस्या थियो त्यो पनि समस्याको समाधान भइसकेको छ। 26 गतेदेखि भदौ 26 गतेदेखि काम केही अवरोध भएको थियो, अहिले काम सुचारू सबै भइसकेको छ। अब यो 2 महिना अलिक पेन्डिङ भएको काम दसैँ तिहारको बिदा पनि थियो, त्यसलाई चाहिँ 2082 साल असार 12 गते 15 गतेसम्म सक्नु परेछ यो काम। त्यसलाई समय सीमा सक्नुलाई चाहिँ के के नयाँ विकल्प अप्नाउनु भयो?
होइन, हामीले कुनै पनि ठुलो निर्माण व्यवसायीहरूले असार मसान्त यो बर्खाको सिजनमा 1-2 महिना कामलाई ग्याप गरेको हुन्छ होइन, त्यो निर्माण सामग्रीहरूमा क्षति हुन्छ भनेर।
भनेपछि तपाईँले त्योभन्दा अगाडि सक्ने।
तर हामीले गएको बर्खामा चाहिँ हामीले काम कन्टिन्यू चलाएकोले गर्दा हाम्रो टार्गेट अनुसारको काम हामीले प्रडक्ट गरिरहेछौँ, चलिरहेछ,
भनेपछि तपाईँहरूले अब यो बिचमा केही दसैँ तिहारको बिदामा काम रोक्यो, त्यो चाहिँ अब संवैधानिकमा के दसैँ चाड त मनाइ पऱ्यो, त्यो रोकेको काममा यो पछाडि चाहिँ तपाईँहरूले जनशक्तिलाई तेब्बर दोब्बर या तेब्बर गरेर त्यसलाई कामलाई मेन्टेन गर्नुहुन्छ।
गर्दैछौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।